अब यो पुष्प खेती प्रविधिको बारेमा सुन्नु होला। नेपालमा अहिले 48 जिल्लामा चाहिँ पुष्प खेती विस्तार भएको छ हैन। पहिला 43 44 जिल्ला भन्ने थियो, अहिले चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालले निकालेको रिपोर्ट अनुसार नेपालका चाहिँ 48 जिल्लामा पुष्प खेतीको दायरा विस्तार भएको छ। नेपालमा टोटल अहिले 48 जिल्लामा पुष्प खेतीको दायरा विस्तार भएको छ भने 221 हेक्टरमा चाहिँ नेपालमा पुष्प खेती विस्तार हुने गरेको छ। नेपालमा टोटल 221 हेक्टरमा चाहिँ पुष्प खेती विस्तार भएको छ हैन। टोटल नेपालमा कति हेक्टरमा चाहिँ पुष्प खेतीको दायरा विस्तार भएको छ भन्दा पहिला हामीले 169 अथवा 100 कति कति भन्थ्यौँ हैन, अब चाहिँ यस्तो बुझ्नु होला। ल 44 थियो पहिला। ल अहिले नेपालमा 48 जिल्लामा पुष्प खेती विस्तार भएको छ, 221 हेक्टरमा चाहिँ एरिया विस्तार भएको छ। अब पुष्प खेती भएको जिल्ला त नेपालका सबै हुन्, हुन त 77 जिल्लामै पुष्प खेती हुन्छ, तर व्यावसायिक पुष्प खेती भएका जिल्ला 48 हुन्। अब त्यसरी फाट्ट फुट्ट एक दुईटा बुट्टाहरू यसो यसो हेर्ने हो भने त नेपालका सबै जिल्लामा पुष्प खेती हुन्छ। पुष्प नभएको त घरै हुँदैन, बुझ्दै पऱ्यो भने सबै जिल्लामा होइन कि सबै घर घरमा पुष्प हुन्छ, फुल नभएको त घरै हुन्न नि त होइन। कसैले लाउरे फुल लगाउँछ, कसैले गुलाब लगाउँला, कसले के लगाउला, तर व्यवसायिक खेती कहाँ भएको छ भन्दा 48 जिल्लामा चाहिँ भएको छ। र 221 हेक्टरमा चाहिँ नेपालमा पुष्प खेतीको दायरा विस्तार भएको छ। अब नेपालमा सबैभन्दा धेरै पुष्प उत्पादन हुने जिल्ला ललितपुर हो, तर पुष्पको कारोबार र खपत धेरै हुने जिल्ला फेरि काठमाडौँ हो। नेपालमा सबैभन्दा धेरै पुष्पको उत्पादन कहाँ हुन्छ भन्ने कुरा आयो भने नेपालमा सबभन्दा धेरै पुष्पको उत्पादन हुने जिल्ला ललितपुर हो। सबभन्दा बढी पुष्प उत्पादन ललितपुरमा हुन्छ। उत्पादन चाहिँ पुष्पको लागि प्रसिद्ध जिल्ला पनि ललितपुर हो। अनि किनभने पुष्प विकास केन्द्र गोदावरी त्यहीँ छ होइन। अन्य फुलहरू नेपालमा चाहिँ हरेक वर्ष पुष्प प्रदर्शनी हुने गर्छ, ती कुरा पनि सबै ललितपुर हुने भएको भएर नेपालमा पुष्प खेतीको लागि फेमस जिल्ला पनि ललितपुर हो र पुष्पको बढी उत्पादन हुने जिल्ला पनि ललितपुरै हो। फेरि ललितपुरमा बढी उत्पादन पनि हुँदो रहेछ र ललितपुर जिल्ला पुष्पको लागि बढी फेमस पनि रहेछ भन्ने कुरा याद गर्नुहोला। र पुष्पको बढी खपत भएको जिल्ला फेरि काठमाडौँ हो, कारोबार भनौँ न। अब बढी जस्तो कारोबार हुनको लागि, खपत हुनको लागि त काठमाडौँ उत्पादन हुनैपर्छ भन्ने हुँदैन होइन, अन्तबाट उत्पादन भएको ल्याएर पनि त कारोबार गर्न सकिन्छ। त्यो भएर नेपालमा सबैभन्दा धेरै कुन जिल्लामा चाहिँ पुष्पको कारोबार हुन्छ त सोध्यो भने नेपालमा सबभन्दा धेरै पुष्पको कारोबार भएको जिल्ला काठमाडौँ। पुष्पको खपत सबभन्दा बढी भएको जिल्ला काठमाडौँ। खपत भनेको प्रयोग, ललितपुरमा बढी उत्पादन भएर बढी प्रयोग हुने त होइन नि त होइन। त्यस्तो उत्पादन बढी फेमस छ ललितपुर, तर काठमाडौँ जिल्ला चाहिँ खपत र कारोबारको हिसाबले टपमा आउँछ। र प्रदेशको हिसाब त नेपालका सबै प्रदेशलाई जोड्दा पनि बागमती टपमा आउँछ। यो प्रदेशको हिसाबले पुष्पको लागि एक नम्बर प्रदेश भनेको बागमती हो। मतलब एक नम्बर प्रदेश कोशी भन्न खोजे होइन कि पुष्पको उत्पादन सबैभन्दा धेरै गर्ने प्रदेश भनेको चाहिँ बागमती प्रदेश हो। बागमती प्रदेशमा पुष्पको उत्पादन सबैभन्दा धेरै हुँदो रहेछ भन्ने कुरालाई महसुस गर्नुहोला। जिल्लामा के बुझ्ने, प्रसिद्ध जिल्ला भनेपछि ललितपुर, उत्पादन बढी पनि ललितपुर, तर खपत कारोबार सबभन्दा बढी काठमाडौँ हुने गरेको छ। र अहिले अब अहिलेको लेटेस्ट तथ्याङ्क तपाईँहरूको नोटमा के छ, कता कता के के पढ्नुभयो त्यो कुरा होला एक ठाउँमा। अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ यो गत आर्थिक वर्षको एउटा प्रगति प्रतिवेदन निकालेको छ। त्यो गर्दाखेरि नेपालमा सबभन्दा धेरै कारोबार भएको फुल एक नम्बरमा गुलाब हो, त्यसपछि नेपालमा दुई नम्बरमा ग्लाडियोलस। अहिले चाहिँ पहिला ग्लाडियोलस टपमा थियो, अहिले नेपालमा सबभन्दा धेरै कारोबार भएको फुल गुलाब, त्यसपछि ग्लाडियोलस, त्यसपछि कार्नेसन 3 नम्बरमा। अनि विश्वमा चाहिँ, विश्वमा है फेरि विश्वमा सब यो नेपालमा भयो नेपाल, अनि विश्वमा फेरि सबभन्दा बढी गुलाब, त्यसपछि कार्नेसन। विश्वमा सबैभन्दा धेरै उत्पादन हुने फुल कुन हो भन्दा गुलाब, त्यसपछि 2 नम्बरमा कार्नेसन। नेपालमा सबभन्दा बढी गुलाब, त्यसपछि ग्लाडियोलस। उत्पादनको हिसाबले पनि कारोबारको हिसाबले पनि है, कारोबारको हिसाबले पनि यही हो। सबभन्दा बढी कारोबार कुन हुँदो रहेछ त गुलाब, त्यसपछि ग्लाडियोलस, विश्वमा गुलाब, त्यसपछि कार्नेसन। नेपालमा 3 नम्बरमा कार्नेसन, विश्वमा 3 नम्बरमा ग्लाडियोलस। यो अहिलेको तथ्याङ्कमा यो प्रकारको पाइन्छ। ल सुन्नु होला, यसरी नेपालमा चाहिँ पुष्प खेतीको वर्तमान अवस्था के छ भन्नेतिर भन्छु। सबभन्दा बढी खेती भएको नि गुलाबै हो नेपालमा त, टपमा गुलाब हो, विश्वमा पनि गुलाबै हो होइन खेती भएको, खेती पनि कारोबार पनि त्यही नै हो। अब हामी नेपालकै अवस्थाको बारेमा पढ्छौँ। यो तपाईँहरूलाई सामान्य है, मैले एउटा यो के तपाईँलाई व्यवहारिक तरिका सोध्छु, यो पुष्पको बढी खेती सहरी क्षेत्रमा हुन्छ कि बजार क्षेत्रमा हुन्छ? यो मैले मेटेँ है, सर्टै मेटेँ, तपाईँले के गर्नुभयो टिप्नु भएन, यो डिजिटल बोर्ड होइन, सेभ हुँदैन। यो पुष्पको होइन पुरानो हो, पहिला चाहिँ ग्ल्याडियोलस थियो, अहिले गुलाब हो त, त्यही त कुरा मैले जोडेँ। पहिला ग्ल्याडियोलस टप थियो नेपालमा, अहिले पुष्पको उत्पादन मतलब कि व्यावसायिक खेती के सहरी क्षेत्रमा बढी हुन्छ जस्तो लाग्छ कि गाउँ ग्रामीण क्षेत्रमा? अब यो ग्रामीण क्षेत्रमा सम्भवतः पुष्पको व्यवसायिक खेती भएकै छैन होला, सम्भवतः ग्रामीण क्षेत्रमा पुष्पको व्यवसायिक खेती हुँदैन। ग्रामीण क्षेत्रमा पुष्पको व्यवसायिक खेती किन हुन्न भने ग्रामीण क्षेत्रमा मान्छेले अझै पनि पुष्पलाई त्यस्तो कारोबारको हिसाबले किनबेचको हिसाबले प्रयोग गर्दैनन् कि। र तपाईँहरूले पुष्पलाई हामीले फुल किन्छौँ नि होइन, पुष्प भने फुल, फुललाई त एउटा शौकिनताको हिसाबले धार्मिक महत्त्वको हिसाबले प्रयोग गरिन्छ नि। पुष्प भनेको त सुन्दरता हो होइन। अब बजारतिरका मान्छेले ट्याक्क फुलको थुङ्गा लिएर यसो साट्ने होइन, के छ यसो शुभकामना आदान प्रदान गर्ने, केही गिफ्टहरू दिने गर्छन् होइन। मन्दिरतिर चढाउनु पर्यो भने पनि बजारतिर फुलहरू किनेर पाइन्छन्। त्यो फुलहरूको कारोबार के अरे फुलहरूको व्यवसाय खेती अलि बढी सहरमा हुने गरेको। सहर भनेको ठ्याक्कै बजारमा होइन कि सहरी एरिया कि, मतलब बजार क्षेत्रभन्दा अलिक टाढा त हुने भयो। सहरी एरियामा चाहिँ पुष्पको व्यवसाय खेती भएको छ भने ग्रामीण क्षेत्रमा त्यति धेरै पुष्पको चाहिँ व्यवसाय खेती भएको छैन। खेती हुन्छ, कारोबार हुन्न। गाउँघरतिर त त्यही फुल टिपेर यसो होइन चुडेलले फाल्ने पटाइदिने हो, त्यसो धेरै हुँदैन। यो कुरा टेक्दा चाहिँ जुममा कुनै पनि हुँदैन, मतलब के भन्नुभएको छ। ल अब यो के अरे पुष्पको त्यहाँ खेती हुन्छ भन्ने कुरा हो। नेपालमा पुष्प खेतीको एउटा अब इतिहास हेर्ने हो भने यो सरकारी तौरबाट है, अब सामान्य कृषकहरूले त्यो लाउने कुरा त छँदैछ। सरकारी तौरबाट 2011 सालभन्दा पहिला यो पुष्प खेतीले चाहिँ त्यस्तो इतिहास रचेको पाइँदैन। नेपालमा 2011 सालमा के भयो भने सुन्नु सबभन्दा बढी कारोबार हो, भले सबभन्दा बढी कारोबार त नयाँ वर्षमा नेपालमा। अब च्याट नगरौँ न, नेपालमा कुन फुलमा चाहिँ सबै भन्छ लक्ष्मीजी, म सबै भन्छु क्या त्यो, ए तपाईँ टेन्सन नसुन्नु न पहिला मजाले मैले भनेको कुरा। नेपालमा पुष्प खेतीको इतिहास हेर्ने हो भने सबैभन्दा पहिला 2011 सालमा चाहिँ नेपालमा पुष्प नर्सरी भनेर ललितपुर जिल्लामा बन्यो। त्यो नै नेपालको पहिलो एउटा इतिहास हो जो 2011 सालमा चाहिँ बनेको थियो पुष्प नर्सरी। त्यो पहिलो सरकारी प्र्याक्टिस हो, सरकारी अभ्यास हो। र नेपालमा सबैभन्दा पहिला व्यावसायिक खेती भएको फुल गोदावरी, यो ललितपुरको गोदावरीमै भयो। यो चाहिँ सबभन्दा पहिला जापानबाट यसका बिरुवा ल्याइयो। जापानबाट विभिन्न जातहरू ल्याएर ललितपुरको गोदावरीमा चाहिँ गोदावरी फुललाई रोपिसकेपछि नेपालमा चाहिँ गोदावरी फुलको व्यावसायिक खेती सबभन्दा पहिला भयो 2016 सालदेखि। फाटाफुट्टा फाटाफुट्टा एक दुईटा बुट्टाहरू, दुई चारवटा बुट्टा सोको लागि घर अगाडि लाउने कुरा त त्यो भयो होला। अनि व्यावसायिक तरिकाले बिक्री वितरणै गर्ने उद्देश्यले ठुलो भोल्युममा खेती गरेको चाहिँ सबैभन्दा पहिला गोदावरी फुल 2016 सालमा होइन, ग्लाडियोलस 2040 सालमा, ग्लाडियोलस होइन 2040तिर र गुलाब चाहिँ 2053तिर देखि नेपालमा चाहिँ व्यवसाय खेती भएका हुन्। फाटाफुट्टा खेती त भयो होइन, मैले अघि भनेको थिएँ। मलाई किन रिमुभ हान्नु भएको छ सर? होइन, मैले हाने छैन सूचना, के अरे सूचना चाहिँ म त यता टाढै छु, म त्यो भएर आज हेर्नै पाएन। कहिले कहिले के के भन्नुभएको छ, ल्यापटप त मसँग धेरै टाढा छ, आज नारायण सरले हेर्नुभयो होला। ल गुलाब चाहिँ 2053 सालदेखि व्यवसाय खेती भयो, ग्लाडियोलस 2040 सालदेखि, गोदावरी 2016 सालदेखि नेपालमा चाहिँ व्यवसाय खेती भएको रहेछ भन्ने कुरा याद गर्नु होला। अब यो खेती मात्रै भएको होइन, व्यवसाय खेती भएको यो टाइमदेखि सबैभन्दा पहिला जापानबाट बिरुवाहरू ल्याएर नेपालमा चाहिँ गोदावरी फुलको व्यवसाय खेती भयो ललितपुर जिल्लामा। र नेपालमा यो पुष्प खेतीलाई अझै व्यापक गराउने उद्देश्यले 2057 सालदेखि चाहिँ नेपालमा हरेक वर्ष पुष्प प्रदर्शनी हुन्छ। होइन, कहिले 5 दिन हुन्छ, कहिले 6 दिन हुन्छ, कहिले 4 दिन हुन्छ, कहिले 3 दिन हुन्छ, ललितपुर जिल्लामा हुन्छ, कहिले कहिले कता हुन्छ, कहिले जावलाखेल, कहिले कता, होइन त। जे भए पनि नेपालमा 2057 सालदेखि हरेक वर्ष पुष्प प्रदर्शनी हुने गर्छ। र यो पुष्प प्रदर्शनीले गर्दाखेरि चाहिँ झनै मान्छेले चाहिँ नेपालमा यो प्रकारको फुलहरू, पुष्प प्रदर्शनीमा के हुन्छ भने त्यहाँ धेरै प्रकारको फुलहरू देखाइन्छ क्या होइन। कसले ग्ल्याडियोलस ल्याएको हुन्छ, कसले के ल्याएको हुन्छ, कसले के ल्याएको हुन्छ, विभिन्न प्रकारको फुल हुन्छन्। त्यो फुल हेर्दाखेरि मान्छेले अझै ओहो यो फुल त हुँदो रहेछ भन्ने खालको मनोभावना राख्ने भए। त्यो भएर 2057 सालदेखि नेपालमा चाहिँ हरेक वर्ष पुष्प प्रदर्शनी हुन्छ। यो कहाँ हुन्छ भन्दा जहाँ पनि हुनसक्छ होइन। कहिले कहाँ हुन्छ, गोदावरी, कहिले जावलाखेल, कहिले लगनखेल, कतिको कति कतिसम्म हुन्छ, कहिले कार्तिकमा हुन्छ, कहिले मङ्सिरमा हुन्छ, यस्तै हो। 3 दिन 4 दिन हुनसक्छ। त्यो भएर यो पुष्पलाई व्यावसायिकतालाई आज पुष्प व्यवसायलाई अझै फस्टाउनको लागि चाहिँ 2057 सालदेखि पुष्प प्रदर्शनीका कुराहरू हुन थालेछन् भन्नेलाई याद गर्नुहोला। डेट फिक्स हुँदैन, त्यो खाद्य दिवस मनाएको जस्तो हुन्न, यसमा जहिले पनि हुनसक्छ है त, यो बुझ्नुहोला। हामी नेपालकै अवस्थाको बारेमा बुझ्दैछौँ आज होइन, त्यसपछि मात्रै यसको यिनीहरूका विभिन्न अरूतिर जाउँला। अब यो पुष्पको नेपालको कन्डिसनमा अघि कसले सोध्नु भएको थियो नेपाल कुन फुलमा आत्मनिर्भर भएको छ भन्ने कुरा। सर मौसमी फुल र कटफला है धेरै यो सुनौँ न के फरक छ म भन्छु अहिले। यो नेपालमा चाहिँ पुष्प सम्बन्धी काम गर्ने सरकारी कार्यालय पुष्प विकास केन्द्र गोदावरीमा छ, अनि गोदावरीमा चाहिँ पुष्प विकास केन्द्र छ। र निजी संस्था एउटा फ्यान छ, फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने फ्यान छ। यो पुष्प सम्बन्धी काम गर्ने निजी संस्था भनेको फ्यान फ्लोरिकल्चर एसोसिएसन नेपाल, यसको स्थापना 2049 सालमा भएको होइन। कार्यालय यसको बालुवाटारमा छ। नेपालमा पुष्प सम्बन्धी काम गर्ने निजी संस्था भनेको फ्यान फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्छ यसलाई। अनि सरकारी कार्यालय चाहिँ पुष्प विकास केन्द्र गोदावरीमा छ। यो फ्यानले निकालेको रिपोर्टलाई हेर्ने हो भने नेपाल सबैभन्दा पहिला मखमली फुलमा आत्मनिर्भर भएको इक्जाममा आउन सक्छ। नेपाल सबैभन्दा पहिला कुन फुलमा आत्मनिर्भर भयो भन्ने कुरा आयो भने नेपाल सबैभन्दा पहिला मखमली फुलमा, त्यसपछि गोदावरीमा है। सबभन्दा पहिला मखमली फुलमा आत्मनिर्भर भयो, त्यसपछि गोदावरीमा। सबैभन्दा पहिला मखमली हैन, मखमली फुल्दा मर्सी धान झुल्दा भन्ने गीत सुन्नुभएको छ? मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन् भन्ने गीत छ नि हैन। हो त्यो गीत जो मखमली फुल भन्ने छ त्यो मखमली फुलमा चाहिँ नेपाल सबैभन्दा पहिला आत्मनिर्भर भयो, त्यसपछि गोदावरीमा आएको हैन। अनि अरू अरूमा त हुँदै होला, यो कुरा बुझ्नु होला। ल यो नेपालमा फुल खेती सम्बन्धीको केही वर्तमान अवस्थाहरू भए। आत्मनिर्भर भन्नाले यस्तो हो क्या, नेपालमा कति आवश्यक परेको थियो मखमली, नेपालमा आवश्यक परेको मखमली फुल नेपालमै उत्पादन भयो के। आत्मनिर्भर भनेको जति चाहिएको थियो त्यति नेपालको उत्पादनले पुग्यो, बाहिरबाट ल्याउनु परेन के। धेरै उत्पादन भएर आत्मनिर्भर हुने होइन, होइन धेरै भएर चाहिँ हुँदैन होइन। त्यो चाहिँ नेपालमा जति चाहिएको थियो त्यति नेपालकै उत्पादनले पुग्यो, त्यो भएर आफूमा आफै भर पनि त्यही नै हो होइन। आत्मनिर्भर भनेको चाहिँ ल यो नेपालको सब पुष्पको लागि सबैभन्दा प्रसिद्ध जिल्ला ललितपुर भयो होइन। पुष्प खेतीको लागि एकदम फेमस जिल्ला ललितपुर। र अब यो पुष्पको लागि फेमस जिल्ला ललितपुर भए पनि आफ्ना आफ्ना फेमस जिल्ला हुन्छन्। ग्ल्याडियोलसको लागि फेमस जिल्ला चाहिँ काठमाडौँ हो, फेरि यो बुझ्नु होला। नेपालमा ग्ल्याडियोलस फुलको लागि, ग्ल्याडियोलसको लागि प्रसिद्ध जिल्ला कुन हो भन्दा काठमाडौँ होइन। एउटा अर्किड भन्ने हुन्छ, सुनाखरी, सुनाखरी भन्छ नि यसलाई होइन। यो सुनाखरी फुलको लागि चाहिँ चितवन। यो टुलिप के फुल हो यो? टुलिपको लागि मुस्ताङ भने बाँकी अन्य फुलको लागि ललितपुर। इक्जाममा आउन सक्छ ग्ल्याडियोलसको लागि प्रसिद्ध जिल्ला नेपालमा कुन हो सोध्यो भने काठमाडौँ। अर्किड सुनाखरीको लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो भने अर्किड सुनाखरीको लागि चितवन। टुलिप फुलको लागि मुस्ताङ जिल्ला चाहिँ नेपालमा प्रसिद्ध जिल्ला हुन्। र बाँकी अरू गोदावरी, कार्नेसन के के हुन् ती गोदावरी, कार्नेसन यी सबै फुलहरूको लागि चाहिँ सबैभन्दा प्रसिद्ध जिल्ला भनेको ललितपुर भयो अरूको लागि चाहिँ। यो सुनाखरी भन्ने यस्तो छ, यो सुनाखरीलाई सिम्बाने अर्किड भन्थ्यो होइन। नेपालमा पहिला एउटा एक गाउँ एक उत्पादन कार्यक्रम थियो नि, त्यो एक गाउँ एक उत्पादन कार्यक्रमले समेटेको बाली वस्तु पनि हो अर्किड। फुलहरूमध्ये चाहिँ नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रमले तलका मध्ये कुन फुललाई समावेश गरेको थियो भन्दा यो अर्किड सुनाखरी फुललाई चाहिँ एक गाउँ एक उत्पादन ओबिओपी भन्थ्यो कि त्यो कार्यक्रमले पनि समावेश गरेको थियो भन्ने कुरा याद गर्नु होला। अरू बाँकी सबै फुलको लागि प्रसिद्ध जिल्ला भनेको ललितपुर हो। टुलिप भन्ने अब के फुल हो मलाई पनि थाहा छैन, टुलिप फुलको लागि मुस्ताङ जिल्ला फेमस हो भन्ने बुझ्नु होला। ल, कुन फुलको लागि कुन जिल्ला फेमस छ भन्ने कुरा यो हो है त। यति चाहिँ बुझ्नु होला। पुष्प खेतीको एउटा सामान्य चिनारी हो यो चाहिँ हैन, फुल खेतीहरू सम्बन्धीको सामान्य चिनारीको कुरा चाहिँ यो बुझ्नु होला। फुल शौकिन चिज हो हैन, धार्मिक चिज हो, हिन्दू धर्ममा यसलाई धेरै महत्त्व दिइन्छ। टुलिप भनेको कस्तो छ मैले पनि देखाएँ हैन। अब यो अघि एकजनाले भन्नुभएको थियो फेब्रुअरी कतिमा चाहिँ फुलको धेरै कारोबार हुन्छ भनेर। नेपालमा चाहिँ नयाँ वर्षको टाइममा फुलको बढी कारोबार हुन्छ भन्ने छ। नयाँ वर्षको टाइममा चाहिँ शुभकामना आदान प्रदान गर्न ह्याप्पी न्यु इयर अनि ह्याप्पी न्यु इयर दिनको लागि चाहिँ एकदमै हुन्छ। तर अब यस्तो छ, अब भ्यालेन्टाइन डे आउँछ नि, त्यति बेला पनि फुलको कारोबार चाहिँ बढी हुन्छ है फेरि। अब फेब्रुअरी 14 सायद त्यो कति फागुनको 2-3 गते कता पर्छ, त्यति बेला पनि पुष्पको धेरै कारोबार हुन्छ। जस्तो कसैले कसैलाई मन पराउनु भएको छ अनि यसो प्रपोज गर्न पर्यो भने त्यति बेला चाहिँ सकेसम्म गुलाबको फुल दिइन्छ है, प्रेमको प्रतीक। अब भ्यालेन्टाइन डे आउँदैछ नि त, तपाईँहरू चाहिँ लभमा सक्सेस हुने हो होइन, मायामा चाहिँ तपाईँले राज गर्ने हो होइन, आफ्नो लभलाई चाहिँ तपाईँले शिखर चुम्न सफल हुने हो भने तपाईँले चाहिँ भ्यालेन्टाइन डेको दिन गुलाबको फुल दिने होइन, यसो ल I love you darling भनेर यसो ठ्याक्क त्यहाँ दिने हो, त्यो प्रकारले हो। अनि ठ्याक्क दिने गुलाबको फुल दिनु भने सक्सेस हुन्छ। यदि गुलाबको फुल छ भने गुलाबको फुल दिने, गुलाबको फुल छैन भने आफूसँग जे फुल छ त्यही दिए पनि हुन्छ होइन। तपाईँसँग के छ, तोरीको फुल छ कि अथवा त्यो लाहुरे फुल छ कि होइन, सयपत्री के छ, सकेसम्म गुलाबको फुल दिने, छैन भने आफूसँग जे छ त्यही फुल दिए पनि हुन्छ, त्यसले पनि काम दिन्छ है। त्यो कुरा बुझ्नु होला। धानको पात दिएर त हुन्न, धानको पात दिएर हुन्न होइन। त्यो भएर प्रेमको दाजुबहिनीको होइन, त्यसले गर्दाखेरि यो प्रेमको प्रतीक भनेको गुलाब, त्यो बुझ्नु होला है त। ल, कुखुराको फुल जे दिए पनि हुन्छ, कुखुराको फुल के के को फुल दिने हो नि त्यो दिनु होला। ल ठिक छ, यति कुराहरू चाहिँ यो बुझ्नु होला। प्रेमको प्रतीक भने फुलको राजा लाहुरे फुल हो, फुलको राजा चाहिँ लाहुरे फुल हो भनेर बुझ्नु होला। फुलको रानी गुलाब हो है। फेरि गुगलतिर खोज्दाखेरि के के पाइन्छ थाहा भएन। फुलको राजा भनेको लाहुरे फुल र फुलको रानी भनेको गुलाब। राजा, फुलको राजा लाहुरे, लाहुरे कुन फुल रहेछ, लाहुरे, रानी गुलाब, फुलको राजा लाहुरे फुल, लाहुरे फुल। ल, अब यो फुलहरू सम्बन्धीको विभिन्न सिनारीहरू भयो। अब फुल कहिले लगाउने भन्ने थोरै सुन्नु होला त। तपाईँले नोट हेर्नुभयो भने नोटको सायद त्यो कति पेजमा छ थाहा भएन। पुष्प खेती सम्बन्धी तपाईँहरूसँग नोट प्रिन्ट डाउनलोड गर्नुभएको छ, यदि प्रिन्ट गर्नुभएको छ भने हेर्नु होला। प्राय पुष्प लगाउने समय माघ फागुन हो, कति याद गर्नु, आजभोलिको समय हो क्या। फुल रोप्ने खास समय आजभोलि। फुल कस्तो बेला रोपिँदो रहेछ भने चिसो सिद्धिन सिद्धिन थालेको बेला, गर्मी सुरु हुन थालेको बेला, त्यति बेला रोपेको फुलको चाहिँ उत्पादन सबभन्दा बेस्ट हुँदो रहेछ। त्यो भएर धेरै जसो चाहिँ फुलहरू लगाउने समय तपाईँले लगभग लगभग एउटा दुईटा कट फ्लावर है, अरू होइन। फेरि कट फ्लावरमा चाहिँ अब त सिजनल फुल त सयपत्री लाउने कुरा भएन आजभोलि, मखमली आजभोलि लाउने कुरा भएन। सिजनल फुल सिजन आफ्नो सिजन हुन्छ। कट फ्लावरहरू, कट फ्लावर के हो म त्यो भन्छु अहिले। कट फ्लावरहरू म्याक्सिमम् रोप्ने टाइम भनेको माघ फागुन हो। लगभग लगभग सबैभन्दा पनि त्यति फरक पर्दैन। म्याक्सिमम् फुलहरू माघ फागुन रोपिन्छ, किनभने माघ फागुन रोप्दाखेरि एउटा कुरा चाहिँ के हुने भयो त, उनीहरू मैले भनेको थिएँ नि त, बेर्नाहरूलाई चाहिँ चिसो सिद्धिने सिद्धिने टाइम, गर्मी सुरु हुने बेलाको जो अवस्था हुन्छ त्यति बेलाको चाहिँ कन्डिसन एकदम मनपर्छ। र माघ फागुनमा लगाएको फुलहरू प्राय वैशाख महिनामा चाहिँ हार्भेस्ट गर्न सकिन्छ। त्यो भएर वैशाख महिनामा त के हुन्छ, नयाँ वर्ष हो, त्यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ फुलहरूलाई दिएर मान्छेले शुभकामना साट्ने भयो कि होइन। यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ मान्छेले फुल दिएर शुभकामना साट्ने भएको भएर माघ फागुनमा पुष्प लाउँदाखेरि त्यो टाइममा चाहिँ तिनीहरूको उत्पादन, प्रसारणको कुरामा जोड छ अहिले, उत्पादन हुन्छ। लगभग एउटा दुईटा फुल बाहेक यो सबै फुलहरू लगाउने समय माघ फागुनै होला। तपाईँले हेर्नु त त्यो नोटमा सबै माघ फागुन छ। अनि फुलको उत्पादन कट फ्लावर भनेको यहाँनिर जोडौँ है त। के हो कट फ्लावर भनेको? कट फ्लावर भनेको काटेर त्यसको हाँगा टुङ्गाहरूलाई चाहिँ स्टिक लट्ठी के लट्ठी ट्याक्क स्टिकहरू यसो लट्ठीहरू काटेर यो लट्ठी हुन्छ, माथि थुङ्गा हुन्छ क्या यहाँनिर। हो यसरी फुलको थुङ्गा लट्ठीसहित यसरी त्यो लट्ठीलाई चाहिँ पानीमा केही समय राख्दा पनि जीवित हुन्छ फुल भने यसरी लट्ठी स्टिक सहित काटेर बेच्न मिल्ने, त्यसलाई त्यसरी कारोबार गर्न मिल्ने फुलहरूलाई चाहिँ कट फ्लावर। फुल लगाउने भनेर केही नभनी सोध्यो भने माघ फागुन ठोक्ने आराध्यजी, फुल लगाउने समय कहिले भन्दा माघ फागुन ठोक्ने कि, त्यो त भइहाल्यो। कट फ्लावर भनेको यसरी यस स्टिकहरू काटेर पानीमा राख्दा लामो समय ताजा हुन्छन् तिनीहरू र त्यसरी बेच्न सकिने फुलहरू कट फ्लावर भयो। ल लाउरे फुललाई इङ्ग्लिसमा के भन्छ? दाहालिया भन्छ कि होइन? यहाँ सुन्नु होला, यो फुलको उत्पादन जहिले पनि स्टिकमा हुन्छ, के लट्ठीमा हुन्छ, काठमा। फुलको उत्पादन नेपालमा चाहिँ यति किलो फुल फुल्यो भन्ने हुँदैन, यति स्टिक यति हजार स्टिक फुल उत्पादन भयो भन्ने हुन्छ। सबैभन्दा बढी उत्पादकत्व भएको फुल कुन होला? सबैभन्दा धेरै म भन्छु अहिले सबै कटफ्लावर सन्तोषी, सबैभन्दा धेरै उत्पादकत्व भएको कटफ्लावर गुलाब है। गुलाब चाहिँ एक रोपनीमा एक वर्षमा 1,20,000 स्टिक उत्पादन हुन सक्छ। गुलाबको उत्पादन एक वर्षमा एक रोपनीबाट रोपनीमा है, एक रोपनीमा एक वर्षमा चाहिँ 1,20,000 स्टिक उत्पादन हुन्छ। नेपालमा 1,20,000 स्टिक गुलाब उत्पादन भयो भनेको होइन। कतिले के बुझ्नुहुन्छ भने ए नेपालमा त गुलाबको उत्पादन 1,20,000 स्टिक भएछ भन्छन्, त्यो होइन। नेपालमा एक रोपनी जग्गाबाट एक वर्षमा 1,20,000 स्टिक चाहिँ गुलाब उत्पादन हुन सक्छ भन्ने उत्पादकत्व हो। हुन त नेपालमा सबभन्दा बढी उत्पादन पनि गुलाबकै छ, उत्पादकत्व पनि सबभन्दा बढी गुलाबको छ। नेपालमा चाहिँ एक वर्षमा 15,000 किलो गुलाब उत्पादन हो भन्ने चाहिँ हुँदैन, यो बुझ्नु होला। यसरी यो बुझ्ने। अनि अर्को कुरा यहाँनिर बुझ्नुपर्ने के छ भने तपाईँले त्यही मैले जे भने त्यही नोट हेर्नु। फुलको हार्भेस्ट फुल फुलेपछि कति टाइमपछि हुन्छ, एक महिनापछि हुन्छ कि 15 दिनपछि हुन्छ? जस्तो मानौँ गुलाब चाहिँ आजभोलि फुल फुल्यो, हिजो आज फुल फुल्यो भने त्यसको हार्भेस्ट कहिले हुन्छ? 10 दिनपछि हुन्छ कि 15 दिनपछि हुन्छ, एक महिनापछि हुन्छ, अथवा 3 महिनापछि कहिले हुन्छ? फुलको यो कर्णालीमा यही क्वेसन आयो कि ग्ल्याडियोलसको होइन, ग्ल्याडियोलसको हार्भेस्ट कहिले हुन्छ भन्ने कुरा आयो। अब 90 दिन होइन, फुल फुल्ने बित्तिकै टिप्ने होला क्या र? फुलबाट फल लाग्नसम्म वेट गर्नु त होइन। त्यही भएर फुल फुल्ने समय र हार्भेस्ट गर्ने समय सेम हो। कहिलेकाहीँ यो झुकिन्छ, यो ग्ल्याडियोलसको चाहिँ कर्णालीमा आएको थियो भने मान्छे झुकिए, ग्ल्याडियोलसको हार्भेस्ट कति दिनमा हुन्छ, 60 दिन 90 दिन के के थियो होइन। मान्छेले के पढ्यो भने फुल फुल्ने समय पो 60 दिन कति हो त, हार्भेस्ट त अलिक टाइम लाग्छ होला भन्ने हो। फुल फुल्यो कि टिप्ने होला क्या त्यहाँ त, अनि अलिक ढिलो गऱ्यो भने त फुल फुल्ने भने त केही दिन त हुन्छ नि त पिरियड त, त्यो भएर बढीमा 1-2 दिन टाइम लाग्ला। त्यो भएर फुल फुल्ने समय र टिप्ने समय एउटै हो। फुलमा चाहिँ फुल फुल्ने समय र हार्भेस्ट गर्ने समय चाहिँ सेम हो भन्ने कुरालाई याद गर्नु होला। फुल फुल्यो कि टिपिहाल्नु भयो, अब त्यसबाट फल लगाउनु त होइन नि त होइन। सयपत्रीको कर्णालीमा वैज्ञानिक ठिक छ, रोपेको 60 दिनमा, त्यो त आफ्नो आफ्नो छ, त्यो नोटमा हेर्ने है कुन फुल कति दिनमा तयार हुन्छ त, कोही 60 दिनमा कोही 90 दिनमा। अनि अर्को कुरा है, फुललाई कुनै एउटा जस्तो भनौँ न त्यो बन्द पोलिहाउस भन्छन् खास गरी, यो पोलिहाउसमा उत्पादन गरेको फुल राम्रो हुन्छ होला कि खुल्ला आकाशमा उत्पादन गरेको फुल राम्रो हुन्छ होला उत्पादनको दृष्टिकोणले है, अथवा राम्रो भनौँ न सबै हिसाबले यो खुल्लामा गरेको राम्रो उत्पादन हुन्छ हुन त, तर वास्तवमा फुललाई पोलिहाउसमा खेती गर्नु उचित हो, राम्रो भए पनि, किनभने खुल्ला ठाउँमा खेती गर्दा के हुन्छ, त्यहाँ चराचुरुङ्गी जान्छन्, धुलो जान्छ, फोहोर जान्छ होइन त, फोहोर जान्छ, फोहोर जान्छ, यताउति हुन्छ। त्यो खुल्लामा गरेको फुल चाहिँ धुलो धुवा भयो भने फोहोर हुन्छ, मान्छेले किन्दैनन्। पोली हाउसभित्र गऱ्यो भने त ताजा सफा हुन्छ क्या, अनि ट्याक्कै ओहो आहा भन्ने हुन्छ नि त। त्यो भएर फुललाई पोली हाउसमा खेती गर्दाखेरि चाहिँ त्यसको स्वच्छता कायम हुन्छ है, सुन्दरता हुन्छ नि। फुल त शौकिन चिज हो नि, फुल तपाईँ लिएर फुल पकाएर खाने पनि होइन, फुल त के हो भने मन्दिरमा चढाउने, त्यो पनि सफा चढाउनु पर्यो होइन। कतै तपाईँले यसो सोको लागि लिनुहुन्छ त्यो पनि सफा हुनु पर्यो। त्यो भएर पोली हाउसमा खेती गरेको फुल चाहिँ राम्रो हुन्छ। कुनै कुनै फुल जस्तो ग्ल्याडियोलसलाई चाहिँ पोली हाउसमा खेती गर्न सकिन्न, यो खुल्ला ठाउँमा खेती हुन्छ होइन। ल यो बुझ्नु होला, पोली हाउस भन्दा खुल्ला के अरे खुल्ला ठाउँभन्दा पोली हाउसमै खेती गरेको चाहिँ फुल राम्रो हुन्छ भन्ने कुरा याद गर्नु।
यसरी फुलको अब दूरी र जातहरू हेर्नु होला है। जस्तो गुलाबको जातहरू के के हुन् त एकचोटि होइन, अमेरिकन ब्युटी के को जात हो सोध्या हो, त्यो भएर गुलाबका जातहरू के के हुन् होइन, कार्नेसनका जातहरू के के हुन् त, गोदावरीका जातहरू के के हुन्, जरबेराका जातहरू के के हुन्, तिन चाहिँ हेर्नु होला है। के के हुन् त ती जातहरू भनेर तिन चाहिँ याद गर्नु होला, कहिलेकाहीँ सोधिन सक्छ होइन। जरबेराका जातहरू के के हुन् होइन, कार्नेसनका जातहरू के के हुन् त भन्ने कुरालाई चाहिँ यसो याद गर्नु होला। जातहरू र लगाउनु याद गर्ने है, त्यो नोटमा छ, त्यसलाई मैले भनिनँ। अब फुलमा चाहिँ केही व्यवस्थापकीय पक्षमा जाऊँ। फुलमा यो पिन्चिङ र डिस्बडिङ भन्ने कार्य गरिन्छ। त्यसपछि प्रसारणतिर जाउँला। फुलमा एउटा पिन्चिङ भन्ने हुन्छ। लभ अनलिमिटेड पनि रोजको भेराइटी हो रे। ए ठिक छ, सुन्नु होला। फुललाई हामीले कस्तो तरिकाले वृद्धि विकास गराउने अनि त्यसको आकार कस्तो गराउने भन्नाले दुई प्रकारले चाहिँ त्यसलाई व्यवस्थापन गर्छ। पिन्चिङ त सायद सबैले गर्नुभएको छ होला। जस्तो यो मानौँ सयपत्री फुल हो, यो यसका विभिन्न हाँगाहरू छन् भने यो सयपत्री फुलको यसरी टुप्पोलाई चुडाएर फाल्ने कुरालाई पिन्चिङ भन्छ। पिन्चिङ भनेको यसरी टुप्पो हटाउने हो। फुलको चाहिँ यो टुप्पोलाई चुडेर हटाइन्छ भने त्यसलाई पिन्चिङ भन्छन्। डिसबडिङ भनेको फेरि कस्तो भने यो मूल हाँगालाई बढ्न दिने, यो मूल हाँगालाई चाहिँ अनि वरिपरिका यिनी सहायक हाँगा फालिन्छ भने त्यसलाई फेरि डिसबडिङ भन्छ। डिसबडिङ गऱ्यो भने ट्याक्क माथि चाहिँ फुलहरू यसरी ट्याक्क एउटा फुल यसरी थुङ्गामा चाहिँ ट्याक्क पारी एउटा फुल फुल्छ। यो डिसबडिङ गऱ्यो भने यस्तो प्रकारको फुल फुल्छ माथि ट्याक्क परेर। पिन्चिङ गऱ्यो भने त कच्चा कुचे फुलहरू कच्चा कुचे मस्तै फुल्छ यहाँनिर, कच्चा कुचे कच्चा कुचे यस्ता प्रकारको। तर यो स्ट्यान्डर्ड जातमा यिनी सबै फालिन्छ, वरिपरिका मूल काण्डलाई बढ्न दिइन्छ, यो स्ट्यान्डर्ड जात हुन्छ कि है। डिसबडिङ गऱ्यो भने स्ट्यान्डर्ड जात हुन्छ, पिन्चिङ गऱ्यो भने स्पर जात हुन्छ, स्पर जात अनि त्यसपछि स्ट्यान्डर्ड। ल पिन्चिङ गऱ्यो भने चाहिँ होचो प्रकारको स्पर जात बन्दो रहेछ, डिसबडिङ गऱ्यो भने एकदमै राम्रो अग्लो प्रकारको स्ट्यान्डर्ड जात बन्दो रहेछ भनेर बुझ्नु होला होइन। प्राय अब यो सयपत्री कार्नेसनहरूमा चाहिँ प्राय पिन्चिङ गरिन्छ होइन, यसको टुप्पो निमोठिन्छ। पिन्चिङ गर्दा फुल ढिलो फुल्ने भन्दा नि बिरुवा चौडा आकारमा वृद्धि हुन्छ, पिन्चिङ गऱ्यो भने बिरुवा चौडाइतिर वृद्धि हुन्छ अनि ठुलो बोट हुन्छ कि, ठुलो बोट हुन्छ पिन्चिङ गऱ्यो भने। डिसबडिङ गऱ्यो भने बोट अग्लो हुन्छ तर वरिपरिको हाँगा चाहिँ त्यहाँ हुँदैन है। त्यसलाई पिन्चिङ र डिसबडिङ भनेको चाहिँ यो हो भनेर बुझ्नु होला। यसरी हामी फुलको व्यवस्थापन गर्छौँ होइन, यो चाहिँ याद गर्ने, पिन्चिङ कसरी गर्ने, डिसबडिङ कसरी गर्ने भनेर। अब फुलहरू फलफुलमध्ये त सबभन्दा बढी काटछार आवश्यक पर्ने अङ्गुरलाई भयो। फुलहरूमध्ये सबभन्दा धेरै काटछार आवश्यक केलाई पर्छ होला? फुलहरूमध्ये सबभन्दा धेरै काटछार आवश्यक पर्ने गुलाबलाई है, याद गर्नु होला। फुलहरूमध्ये सबभन्दा धेरै काटछार आवश्यक पर्ने गुलाबलाई हो। कुन फुललाई बढी काटछारको आवश्यकता पर्छ सोध्यो भने गुलाबलाई चाहिँ बढी काटछारको आवश्यकता पर्छ। ल अब फुलहरूको प्रसार भन्ने कुरा पर्छ, त्यसपछि पुष्प भन्ने टपिक सिधै। पुष्पमा चाहिँ तपाईँलाई त्यो लाउरे फुललाई कति मल खाद हाल्ने हो, तापक्रम कति हो, त्यो त कहिले सोध्दैन है। त्यसो त तपाईँले भित्र चाहिँ कार्नेसनको चाहिँ मल खाद कति हो, त्यसको चाहिँ होइन त्यो कति हो त, हावापानी तापक्रम त्यस्ता कुरा त सोध्दैन, त्यति भित्र नजानु होला। अब प्रसारणतिर जाउँ। गुलाबको प्रसारण, गुलाबको प्रसारण गर्नलाई सबभन्दा प्रसिद्ध विधि टी बडिङ, त्यसपछि कटिङ पनि हो फेरि, तर टी बडिङ अलि बढी गरिन्छ होइन। त्यसपछि ग्ल्याडियोलस को गानो, त्यसपछि कटिङ पनि हुन्छ, यसको पनि कटिङ बिउ पनि हुन्छ। प्राय कटिङ र बिउ है, यो फुलहरूमा धेरैमा कटिङ र बिउ हो। लाउरे फुलमा गानो, अब सयपत्रीको बिउ भयो, सयपत्रीको बिउ र यसको पनि कटिङ गर्न सकिन्छ। कार्नेसनको पनि बिउ र कटिङ, प्राय फुलमा त बिउ र कटिङ हो। गोदावरी पनि यस्तै हो, फुलहरूको प्रसारण गर्ने विधि प्राय हैन सबैमा उस्तै उस्तै हुन्छ। ग्ल्याडियोलसको गानोबाट त्यो क्रम्स भन्छन् क्या हैन। टुलिपको त के गरिन्छ खै, टुलिप थाहा भएन। टुलिपको त टुलिप नेपालमा कहाँ खेती हुन्छ, मुस्ताङ जिल्लामा छ भन्ने मात्रै हो। टुलिप खेती प्रविधि त सोध्दैन, टुलिपका जातहरू के हुन् त्यो छैन हैन। टुलिप मुस्ताङ जिल्लामा हुन्छ भन्ने चाहिँ हो, कस्तो हुन्छ थाहा छैन त्यो फुल चाहिँ। ल यिनी चाहिँ फुलको प्रसारण गर्ने विधिहरू रहेछन् भनेर चाहिँ याद गर्नु होला। ल आज यति पढ्छौँ नारायण सर, बाँकी भोलि चाहिँ अलि लामै तरिकाले पढौँला।